नमस्ते, जोजोलोपा, ह्याप्पी जाने पूर्णिमा। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। हजुरहरूलाई स्वागत छ। It's me Sita Shrestha. आज चाहिँ मेरो छोरीहरूलाई म राखी बाँध्न लगाउँछु दुईजनालाई। मैले चाहिँ अहिलेसम्म लगाएको छुइनँ, हाम्रो त्यस्तो गर्नुहुन्न थियो नि त। हामी क्वाटि पुर्ने चाहिँ मनाउँछौँ विशेष गरी। अनि तपाईँहरू के भन्नुहुन्छ, क्वाटि पुर्ने वा कुक्ती पुर्ने होइन, ठाउँ अनुसार के भन्नुहुन्छ तपाईँहरू? हामी चाहिँ कुक्ती पुर्ने पनि भन्छौँ, क्वाटि पुर्ने पनि भन्छौँ होइन। मेरो छोरीहरूलाई चाहिँ म आज राखी बाँध्न लाउँछु। के के लगाइसक्यो, कति चकचक गर्छ। अनि राखी बाँध्न लाउँछु, अनि हेर्नु होला। आज चाहिँ मैले फर्स्ट टाइम बाँध्न लगाउन आँटेको भनौँ, बोल्न पनि कस्तो अक्वर्ड हुन्छ। मैले चाहिँ नुहाइधुवाइ गरेर लुगा लगाएको छु। अब अलिअलि मेकअप सेकअप गरेर अनि म माइती जान लागेको आज। ल्याउ न थोरै।
अँ, सिधा वा, सिधा वा। अँ हो, गुड।
ज्ञानी हुनु भन, छुच्ची नहुनु भन,
धेरै माथि धेरै माथि लाग्यो। अब तिमीलाई देऊ, अब तिमीलाई देऊ, अब तिमीलाई देऊ, मम्मीलाई।
मलाई माया गर्नु भन।
साइडमा पनि लगाइदिनु न, साइडमा। अँ।
उसले छुन्छ ल भयो। अब तिमी दिदीलाई लगाइदेऊ।
अह, ल।
भयो, ल भयो। तिमी थोरै थोरै ल्याऊ, थोरै। अँ ल
सिधा ल,
आमै, टाउको पनि थाप्छ त यो त, के हो, कति मजाले।
खै सिधा हो।
आमै।
कति माथि लाग्यो, तल हात हात।
भयो ल भयो। अब यता
साइडमा लु, अब राखी लगाइदेऊ।
ल तिमी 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 बुनुलाई लगाइदिनु यो हातमा ल।
त्योमा होइन, दाहिनेमै हो।
यहाँनिर लगाइरहेको छ भन यहाँ।
अँ, देब्रे नै हो, देब्रे नै हो। केटी देब्रेमा बाँध्छ, साँच्ची बिर्सिरहेको। वाउ, अह, लु।
ल तिमी अब दिदीलाई यो हात यो। वा भयो भयो।
ल ल, जिता गर दिदीलाई, दिदीलाई ढोगा।
दिदीलाई ढोग
इबानी, अँ इबानी हो, आशीर्वाद देऊ।
यसो गरेर यहाँ यहाँसम्म हो।
तिमी खुट्टा ढोगा जी, बुनुको खुट्टा ढोगा। अँ, गुड।
दुईटा दुईटा यता यता सिधा भएर ढोग न यसरी। हो भयो,
अह,
आशीर्वाद पनि दिएन, यसो हातले गरेर देऊ देऊ।
गरिसक्यो। भयो
होइन होइन होइन, यता
इबानीले पनि आशीर्वाद देऊ दिदीलाई। अँ, मजा आयो। मोटु पत्लु इबा इबानी हो नि त यो। ल ल,
भयो। खै खुट्टी ल्याऊ।
हजुर। अँ ओ मम्मीलाई खुट्टी देऊ अरे।
खै तिमीले तिम्रो खुट्टी ल्याऊ। कहाँ बस
कहाँ आशीर्वाद देऊ।
खै मम्मीलाई खै के भनेन त।
ल।
गाडी चला।
तिमीलाई बुनुले दिएको राखी खै? त्यो हो बुनु खै त? धरान होइन, उसको आन्टीसँग बुनु चाहिँ गइसक्यो राखी लगाएर। अनि मसँगै जाउँ भनेको मानेन, उसको आन्टीसँगै गयो। निस्किन आँटेको कत्रो।
गयौँ यहाँनिर सबै खानासाना खाएर सुतिवरी। अब उता अर्को दाइकोमा जाँदैछौँ। केटाकेटी कुदेको टुटुटुटु कुद्दैछन्। यो चाहिँ हाम्रो दाइको घर हो। दिदी र भाउजू आउँदै हुनुहुन्छ। बिस्तारै हिँड न, लड्छ। उहाँ त सफारी लिन पो जानुभएको त, अङ्कल त सफारी लिन पो जानुभएको त। खाएर रेस्ट गरेको टन्न भयो। फेरि यो केटाकेटीहरू यस्तो गर्छ कि अनि मलाई त के गर्नु। अब एकछिनमा उता जेठा दाइकोतिर भाउजूकोतिर जाने, अहिले चाहिँ यहाँ एकछिन बस्ने। चाहिँ अब गर्दै खान्छन्, अलि मजाले खाने पलेटी कसेर। अँ यस्तैमा ठिक छु, तिमी पनि यतिकैमा ठिक छौ। अनि तिम्रो बुनुलाई बोलाउनु पर्दैन? खाँदैन अरे? खोलिनु पहिला माम खाइसक न। इबानी पापड खाँदैछ, इबानी हो। अनि प्रिन्सा चाहिँ के खाँदैछ? टल्केको यो घामले।
अब दिदीहरू पनि जान लाग्नुभयो। भिनाजु दिदी आउनुभएको थियो। धेरै धेरै खुसी लाग्यो सबैजनासँग भेटघाट भएर। बाबु चाहिँ भर्खर उठेर त्यहाँनिर रुँदै थियो, फकाउँदै हुनुहुन्थ्यो। अनि भेना चाहिँ ल ल भेना राम्रोसँग जानु भनेको। उता अर्को मेरो दिदी पनि जाँदै हुनुहुन्छ घरतिर। सबैजना हिँड्नुभयो, म पनि एकछिनपछि जान्छु भनेर बसिरहेको थिएँ। अब जानुभयो दिदी भेनाहरू, बाई बाई, फेरि फेरि आउनु होला भनिँदै अब जानुभयो। अनि सबैजना जानुभयो, अब म मात्र।
मेरो अनुहार चाहिँ यस्तो भएको होला कि पसिना।
रक्षाबन्धनको डोरीभन्दा बलियो हाम्रो सम्बन्ध होस्, हिँड्दा पाउमा ठेस नलागोस्, जिन्दगीमा सोचेको सबै खुसी पुरा होस्, मित्रु साथमा हुन् भने शत्रु पाउमा गिरोस्। ह्याप्पी रक्षाबन्धन मेरो प्यारो दाई अनि भाइ, धेरै माया अनि धेरै सम्झना।
दाईहरूलाई मात्रै मैले ल्याएको थिएँ कि राखी। हुन त भाउजू समान मेरो, ए दाई समान मेरो भाउजू पनि हो, त्यही भएर पनि मैले उहाँलाई भए पनि मैले बाँधिदिएँ। अरू भाउजूहरूलाई चाहिँ बाँधिदिनँ। मैले माइला दाईलाई राखी बाँधिन बिर्सेछु, सरी। अब के गर्नु होइन, अब बाँधिरहेको थिइनँ, ल्याउन त ल्याएको थिएँ, बाँध्छु भन्दै थिएँ वहाँनिर, त्यत्तिकै के गर्दा गर्दै बिर्सिहालेछ। अनि यहाँ भाउजू चाहिँ पैसा दिनुभयो, पर्दैन भनेको खुट्टा ढोग्दै हुनुहुन्छ।